नेपालमा इलेक्ट्रिक गाडीहरूमा ट्याक्स रेट कति छ त? नेपालमा गाडीहरू इम्पोर्ट गर्दा नेपाल सरकारलाई चार किसिमको करहरू तिर्नुपर्छ। पहिलो छ कस्टम ड्युटी, अर्को छ एक्साइज ड्युटी, अनि आउँछ भ्याट र त्यसपछि छ रोड डेभलपमेन्ट ट्याक्स RDT। नेपालमा कुनै पनि मोडलको इलेक्ट्रिक गाडी इम्पोर्ट गर्दा 13% भ्याट र 5% RDT लाग्छ भने कस्टम ड्युटी र एक्साइज ड्युटी मोटरको पिक पावर अनुसार फरक हुन्छ। नेपाल सरकारले 2080-81 को आर्थिक वर्षमा इलेक्ट्रिक गाडीहरूलाई पाँचवटा क्याटेगोरीमा छुटाएको छ र यसपालिको आर्थिक वर्षमा पनि सरकारले इलेक्ट्रिक गाडीहरूको ट्याक्स रेटमा चेन्जेसहरू ल्याएको छ। 2080-81 को आर्थिक वर्षमा 0 टु 50 किलोवाटसम्म 10% कस्टम ड्युटी छ भने एक्साइज ड्युटी 0% छ, जुन पहिलेको आर्थिक वर्षमा पनि सेम थियो। तर 51 देखि 100 किलोवाटको रेन्जमा भने कस्टम ड्युटी 10%बाट बढेर 15% भएको छ भने एक्साइज ड्युटी 0बाट 10% भएको छ। 101 देखि 200 किलोवाटको कुरा गर्दा पहिले 30% कस्टम ड्युटी र 30% एक्साइज ड्युटीबाट घटेर अहिले 20% कस्टम ड्युटी र 20% एक्साइज ड्युटी भएको छ। त्यसै गरी 201 देखि 300 किलोवाटसम्मको कुरा गर्दा यसमा पनि कस्टम ड्युटी 45%बाट घटेर 40% भएको छ भने एक्साइज ड्युटी 45% नै रहेको छ। अब अन्तिममा 301 किलोवाटदेखि माथि 60% कस्टम ड्युटी छ भने एक्साइज ड्युटी 60% छ, जुन पहिलेको आर्थिक वर्षमा पनि सेम थियो। अब कुरा गरौँ इलेक्ट्रिक गाडीहरूमा लाग्ने वार्षिक करको। फोर विलर्समा 50 किलोवाटदेखि 125 किलोवाटसम्मको लागि इयरली 15,000 लाग्छ। त्यसै गरी 126 किलोवाटदेखि 225 किलोवाटसम्मको लागि इयरली 20,000 लाग्छ भने 226 किलोवाटभन्दा माथिको लागि इयरली 30,000 लाग्छ। अब इलेक्ट्रिक टु विलर्सको कुरा गर्दा 250 वाटदेखि 1000 वाटसम्मको लागि इयरली 1500 लाग्छ। त्यसै गरी 1001 वाटदेखि 1500 वाटसम्मको लागि इयरली 2000 लाग्छ भने 1501 वाटभन्दा माथिको लागि इयरली 3000 लाग्छ। र यो थियो नेपालमा इलेक्ट्रिक गाडीहरूमा लाग्ने ट्याक्स रेटको बारे केही जानकारी। यस्तै अटो ग्याजेट्स र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सरलाई सब्स्क्राइब गरिदिनुहोला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनुहोला। धन्यवाद।